जसको जन्मकुण्डलीमा माङ्गलिक योगहरू परेका छन् भने यो गणेश चौथीको व्रत गर्न अति उत्तम मानिन्छ। अब कालसर्पयोग त गर्नुपर्ने, तर भने जस्तो तिथिमितिहरू राम्रो प्राप्त भइरहेको छैन भन्नेहरूको लागि पनि यो गणेश चौथीको दिन त्यो कालसर्पको विधान त स्वस्ति शान्तिहरू पनि गराउन सकिन्छ। सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके हो, यो सिद्धान्तको प्राप्ति नै गणेश चौथीले गराउँदछ। श्रीहरि, हामीले संस्कार संस्कृतिसँग सम्बन्धित भएका विविध विषयहरू जानकारी गराउने क्रममा यसपल्ट अहिलेको लागि हामी गणेश चौथीको बारेमा जानकारी गराउँदैछौँ। त्यसो त हामी विशेष गरेर गणेश चौथी भन्ने बित्तिकै मङ्गलबार चौथी तिथि परेकोलाई पनि मङ्गल चौथी भनेर विशेष स्थान दिन्छौँ। त्यो दिन गणेशका आराधना पूजाहरू गर्दछौँ। तर पनि भाद्र महिनाको शुक्ल पक्षको जुन चौथी तिथि हुन्छ नि, हो यो चाहिँ गणेशजीको लागि अति नै महत्त्वपूर्ण मानिन्छ। गणेशको एक मत अनुसार गणेशको आविर्भाव यानि कि गणेश प्राकट्य हुनुभएको दिन पनि यो मानिन्छ। अब यो दिन झन् मङ्गलबार हुँदा त सुनमाथि सुगन्ध भइगयो। यदि मङ्गलबार भएन भने पनि भाद्र महिनाको शुक्ल पक्षको चौथी तिथि यानि कि तृतीया पछि जुन आउँछ नि, तिज पछाडिको भोलिपल्टको दिन तृतीया चौथी तिथि हो, यो चाहिँ गणेशको प्राकट्य भएको दिन भयो। यो दिन विशेष गरेर गणेशको आराधना गर्नुपर्दछ र गणेशको लागि पूजा गर्नको लागि अब विशेष दुबो आदिहरू त यी कुराहरू भए। म गणेश चौथीको बारेमा मात्रै नभएर सम्पूर्ण देवी देवताहरूको पूजा गर्दाखेरि प्रयोग गरिने मन्त्रहरूको बारेमा हामीले विभिन्न भिडियोहरूको माध्यमबाट हामीसँग सम्बन्धित भक्तहरूलाई जानकारी गराइरहेका छौँ। र हामी अब चाँडै नै एउटा राम्रो सबै भक्तले घर घरमा बसेर पनि पूजा गर्न जान्नुहोस् भन्नको लागि पहिला पनि हामीले भिडियो राखेका छौँ। अब फेरि अर्को एउटा नयाँ भिडियो पनि हामी ल्याउँदैछौँ, 2-4 दिनमै यहाँहरूको अगाडि हामी ल्याइहाल्छौँ। र अब गणेश चौथीमा चाहिँ विशेष गरेर जुन हाम्रो यसपल्ट भाद्र महिनाको 21 गते तिज परेको छ, अनि 22 गते गणेश चौथी परेको छ र 23 गते चाहिँ ऋषि पञ्चमी परेको छ। यो लगातार प्राय गरेर कहिलेकाहीँ ऋषि पञ्चमी र गणेश चौथीसँगै, कहिलेकाहीँ अब यता तिज र गणेश चौथी सँगै पनि पर्छ यो तिथिको हिसाबले। तर यसपल्ट चाहिँ तिनटै कुराहरू अलग अलग दिनमा परेका छन्, यानि कि 21 गते तिज, 22 गते गणेश चौथी अनि ऋषि पञ्चमी चाहिँ 23 गते परेको छ। र यो दिनको व्रत, गणेशको व्रत, गणेशको पूजा, गणेशको आराधना, गणेश मन्त्र सम्बन्धीको जप, यो सबै कुराहरू गणेशको लागि अति नै प्रिय मानिन्छ। जस्तो कतिको जन्मकुण्डलीमा माङ्गलिक दोष हुन्छ नि, मङ्गल सम्बन्धीको दोष, मङ्गलका देवता पनि गणेश हुनुहुन्छ अनि मङ्गल सम्बन्धीको दोषलाई गणेशजीले जसरी नाच्नुहुन्छ नि त्यसरी अरूहरूले नाच्नुहुन्न। र ग्रहसँग सम्बन्धित भएको दोष पनि जसरी गणेशजीले मास्नुहुन्छ नि त्यसरी अरूहरूले पनि मास्नुहुन्छ, तर गणेशजीले मासे जस्तै सजिलो तरिकाले मास्नुहुन्न। तसर्थ जसको जन्मकुण्डलीमा माङ्गलिक योगहरू परेका छन् भने यो गणेश चौथीको व्रत गर्न अति उत्तम मानिन्छ। यहाँबाट नयाँ व्रत पनि सुरु गर्न सकिन्छ। जुनसुकै देवी देवताहरूको लागि पनि व्रतको सङ्कल्प गर्न सकिन्छ, किनकि कार्यको शुभारम्भ भनेको त गणेशजीबाट हुन्छ नि त, होइन? त्यसैले अब सबै पूजाहरूको शुभारम्भ पनि यहाँबाट व्रतहरूको शुभारम्भको सङ्कल्प पनि गर्न सकिन्छ। र कतिलाई कालसर्प योगहरू परेका हुन्छ नि जन्मकुण्डलीमा, अब कहिले गर्ने, कसो, यो जुर्ला कि नजुर्ला, यता जुर्ला कि त्यता जुर्ला कि, अब कालसर्पयोग त गर्नुपर्ने, तर भने जस्तो तिथिमितिहरू राम्रो प्राप्त भइरहेको छैन भन्नेहरूको लागि पनि यो गणेश चौथीको दिन त्यो कालसर्पको विधान त स्वस्ति शान्तिहरू पनि गराउन सकिन्छ। र अरू पनि ग्रहहरूको शान्ति गराउनको लागि समय भने जस्तो उपयुक्त नमिलिरहेको भए यो गणेश चौथीको दिन आरामले तत्सम्बन्धी व्रत पूजापाठ आराधनाहरू गर्न सकिन्छ। र विशेष गरेर ग्रहहरूसँग सम्बन्धित भएका, देवताहरूसँग सम्बन्धित भएका कर्महरूलाई पनि गणेश चौथीको दिन शुभारम्भ गर्न सकिन्छ। र अब गणेशजीको पूजा, गणेशजीको आराधना, गणेशको जप आदिबाट प्राप्ति हुने कुरा के भन्दा त ग्रहको शान्ति, अरिष्ट बाधा नाश, बालकहरूमा हुने अरिष्ट जो त्यो शान्ति, परिवारमा सुख समृद्धिको प्राप्ति, परिवारमा वैधव्यता प्राप्ति, परिवारमा चाहिँ मेलमिलाप, परिवारमा चाहिँ सबै तरिकाबाट सर्वमङ्गल माङ्गल्य शिवे सर्वार्थ साधिके हो, यो सिद्धान्तको प्राप्ति नै गणेश चौथीले गराउँदछ। र यो गणेश चौथी गणेशको व्रत प्रारम्भ गर्नको लागि पनि 2081 साल भाद्र 22 गते परेको गणेश चौथीबाट प्रारम्भ गर्न सकिन्छ। यही कुरा भन्दै म गणेश चौथीको सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। जय गणेशजी।
धर्म, संस्कार, संस्कृति, लुप्त तथा गुप्त तीर्थहरूका साथै विविध धार्मिक जानकारीका लागि मात्र बराह दर्शन युट्युब च्यानल।